आचार्यमा अलिकति आचार्यको दोष देखियो भने त्यो शिष्य पतन भयो, प्रमाण छ। आचार्यको दोष शिष्यले केही निकालेर दोष दिए भने त्यो शिष्यको गति छैन, नैव गति, काहीँ गति नै छैन। किनभने आचार्यको कसैले अपवाद बोले, निन्दा गरे भने कान फुलेर हिँड्नु, आचार्यमा त्यस्तो निष्ठा, त्यस्तो विश्वास हुनुपर्छ। अनि आत्माको उद्धार हुन्छ। विद्या वृद्धि आचार्यद्वारा हुन्छ, धनवृद्धि आचार्यद्वारा हुन्छ, शक्ति आचार्यद्वारा हुन्छ। आचार्य भनेको वस्तु त्यस्तो हो। तर के गर्ने, आफूले आचार्यको केवल हातबाट शङ्ख चक्र मात्रै पाएँ, अरू आचार्यको सेवा गर्ने मौका मिले। स्वामीले त सेवा गर्नुभयो मजाले, यो दासले त पाएन, केवल शरणागत भएको दिन मात्रै हो। यदि यति बेला आचार्य हुनुहुन्थ्यो भने चाँदीको सिंहासन बनाएर आचार्यलाई नित्य आरती उतार्थे, यो राख्थे, त्यति गर्थे। के गर्ने, पाइएन, लेखेको थिएन, भगवानको कृपा भएन। अनि बेलैमा भगवानले पठाउनु भएको भए के गरिदो, सन्निधिमा बस्ने पनि मौका पाइएन। तर हाम्रो आचार्य मामूली होइन, नित्य सूरी हो। यस्तो ठाउँमा यत्रो वैभव बनाइदिएर जानुभयो, आज उहाँकै वैभव त भन्यो, हामीले के गर्नु? केही गरेको होइन, आचार्यको तपस्या फलेको हो। आचार्यमा निष्ठा हुनुपर्छ, अनि मात्रै आत्माको उद्धार हुन्छ। सबै चिजले सबै चिज दिन्छन् अरे, तर वैकुण्ठ दिनेवाला प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। ठुला ठुला योगीलाई पनि दुर्लभ, वैकुण्ठ लोक त गुरुले मात्रै दिनुहुन्छ, अरूले दिन सक्दैन। त्यस्तो गुरुदेवलाई धेरै धेरै साष्टाङ्ग प्रणाम। आफ्ना आफ्ना आचार्य सबैले वन्दना गर्नुहोला, स्तुति गर्नुहोला। त्यही हुनाले गुरु आचार्य श्री गर्गाचार्य गुरु, कसको गुरु? वसुदेवको गुरु, यदुवंशीको आचार्य हुनुहुन्थ्यो। टुप्लुक्क पुग्नुभयो नन्द बाबाका महलमा। यसरी गुरु आउनुभयो, आऊ, सब काम त्यागेर गुरुदेवलाई साष्टाङ्ग गर्नुभयो, दिव्य सिंहासनमा राखेर पाउ धुनुभयो, पूजा गर्नुभयो, सम्मान गर्नुभयो, बस्नुभयो। नन्द बाबा गएर भन्नुहुन्छ, गुरुदेव मेरा दुई भाइ पुत्र छन्, एउटा श्याम घोडाको छ, एउटा गौर सेतो घोडाको छ, तिनीहरूको तपाईँ नामाकरण गरिदिनुहोस् है, नुहार्नु गरिदिनुहोस्। गर्गाचार्य मुनिले यस साहस लिनु भएको थियो, थाहा पाइहाल्नु, यी सामान्य पुत्र होइन, यो त साक्षात अखण्ड कोटि ब्रह्माण्ड नायक वैकुण्ठाधिपति नारायण शेष र शेषी। शेषी भनेको भगवान कृष्ण, शेष भनेको बलरामजी, दुवै शेष शेषी भएर आएका। ठ्याक्क देख्नुभयो, बडा आनन्द लाग्यो। हेर, तिम्रा पुत्रको नामकरण मैले गरेँ भने कंसले मन्यते देवकी सुतम, देवकीका पुत्र हुन् भन्ने उसले सम्झिन्छ, आएर मार्नु बेर लाउँदैन त्यो पापीले, त्यसलाई धर्म छैन, भक्ति छैन, कति बेला कहाँ भेटेर मारौँ भनिरहेको छ त्यो पापी कंस, म गर्दिनँ। नन्द बाबाले भन्नुभयो, गुरुदेव म रहस्य एकान्तमा व्यवस्था गर्छु। 5 लाख गाई नन्द बाबाका महलमा थिए अरे, 5 लाख गाई। ती 5 लाख गाईको बिचमा यज्ञ कुण्ड बनाएर त्यस बिचमा अग्नि उत्पत्ति गरेर तपाईँले नाम राख्नु। गर्गाचार्य पनि भन्नुहुन्छ, त्यसो भए ठिकै छ, ल भोलि त्यही व्यवस्था गर। उजालो भयो, नुहाउनु भयो, तिलक गर्नुभयो, सन्ध्या वन्दन गर्नुभयो। ब्राह्मणले यदि गायत्री मन्त्र जपेनन् भने ती ब्राह्मण हुँदैन, तिनले गरेको कर्म सबै राक्षसले लान्छ। नारी जातिले होस्, पुरुष जातिले होस्, नुहाएर जप गरेर भगवान सूर्यलाई अर्घ दिएन भने उनीहरूले गरेको कर्म भगवानमा पुग्दैन। भगवान सूर्यदेवलाई अर्घ दिनै पर्छ, नारीले पनि पर्छ, पुरुषले पनि पर्छ। पुरुष जातिले गायत्री मन्त्रद्वारा दिनु, नारी जातिले के भन्नु, श्री सूर्यान्तर्यामिने नारायणाय नमः, 3 चोटि यो मन्त्र भनेर अर्घ दिनु। अनि हात यसो गर्नु, प्रार्थना गर्नु, साष्टाङ्ग गर्नु।
सूर्य भगवानको जब तक सेवा गर्दैन, अर्घ दिँदैन, तब तक हामीले गरेको पाठ जप कहिले पनि सफल हुँदैन। सज्जन, यो कुरो ध्यान गर्नु। सूर्य अर्घ गर्नुभयो अनि नन्द बाबाका महलमा विद्वान बस्नु भएको थियो। 108 जना ब्राह्मण नित्य पालेका थिए नन्द बाबाले। स्वामीजी नित्य पाल्नु भएको थियो, नित्य बस्नु भएको, हवन गर्ने, खिर बनाउने, खिरको भोग लगाउने, खिरको हवन गर्ने, एकदम प्रसाद लिने, नित्य गर्थे। किन भन्दा त्यो कृष्ण बलरामले आशीर्वाद दिनको लागि, दिनै पछि आशीर्वाद दिलाउनको लागि, सबै दोष निवृत्ति गर्नको लागि ब्राह्मण हुनुहुन्थ्यो। गर्गाचार्य मुनिले सबै विद्वानको परिक्रमा गरेर दर्शन गर्नुभयो। आहा, आज मैले सज्जनको दर्शन पाएँ, महापुरुषको दर्शन पाएँ, म कति भाग्यमानी भएँ, गदगद हुनुभयो। अब यता उज्यालो भयो, जाउँ अब उतातिर। नन्द बाबाले गाई गोठको बिचमा तयारी बनाउनु भयो, यज्ञ कुण्ड तयार गर्नुभयो, समिधा बिछाउनु भयो, गर्गाचार्य मुनि गयो। अब के आगो बाल्नु पर्थ्यो? केही पनि बाल्नु परेन। ओम भनेर अग्निको नाम पनि लिनु, अग्नि प्रकट हुनुभयो, धपक्क बल्नु, आहा, आफै प्रकट हुनु।
मजा आयो।
कंसको अत्याचारले विद्वानहरूले हवन गर्न पाएका थिएन, अग्नि निभेका थिए। आज मैले अब हवन पाउने भयो भनेर अग्निदेव स्वयं प्रकट हुनुभयो। त्यति बेला झर झर बल्नुभयो। खिरको आहुति, घिउको आहुति, स्वाहा। अहिले गुरुले हवन गरे भने आगो बलेको पनि छैन, त्यो सुरु त्यो पग्लेको घिउ छैन, त्यहाँ चप्प चोबो सुराको खुट्टाले अग्निको मुखमा ट्वाक्क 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 हान्छ। वास्तवमा त्यो होइन हवन गर्ने, अग्निको मुखमा फिकाएको मानिन्छ। त्यो पग्लेको घिउ सुरामा आउनुपर्छ, स्वाहाभन्दा बल्नुपर्छ।
श्रीमन्नारायण।
झर तपाईँहरूले पनि ध्यान गर्नु, पुरोहितले आगो नबलेको ठाउँमा नपग्लेको घिउ त्यसै सुरो छुवाएर हवन गर्यो भने यो गुरु भएन भनेर भन्नुपर्छ। गुरुहरू त भन्दैनन्, गुरुलाई हतार भएको हुन्छ, त्यहाँ सकेर कहाँ पुग्नु परेको हुन्छ, कहिले आयो कसले आगो बाल्यो, कति बेला स्वाहा सिद्ध्याएर हिँड्नु भने जस्तो हो।
कर्ताले बाल्दै बाल्दै।
जजमान पनि सतर्क हुनुपर्छ यज्ञ गर्नको लागि, किन कर्म त हाम्रो हो। त्यही हुनाले बलेको आगोमा घिउ उगाएर स्वाहा स्वाहा हवन हुनुपर्छ, अग्निको मुखमा पर्नुपर्छ, त्यो पो हवन हुन्छ।